फर्महरू गोलो घर
एकदम राम्रो काम गरिरहनु भएको छ, जनतासँग भिजेर काम गर्नुहुन्छ।
काम गरिराख्नु भएको छ। हिजो तपाईँहरूसँगै भिजेर काम गर्नुभयो यहाँ
सँगै सँगसँगै सँगसँगै
सँगसँगै?
ढुङ्गा टिप्नु पनि सँगै, मसला बोक्नु पनि सँगै, सबै।
हामी यो गोलो घरको अगाडिपट्टि आइपुगेका छौँ। विशेष गरेर हिजो यहाँ व्यापक रूपमा श्रमदान भइराखेको थियो। आज के हुँदैछ त, कस्तो छ त यहाँ? होइन,
हजुर, पानी नै खुवाउँछु भनेको खुवाउनु भयो।
उहाँले पानी नै खुवाउँछु भन्नुभयो, खुवाउनु भयो। सम्पूर्ण दर्शकवृन्द, नगरपालिकाको नयाँ ट्र्याक्टरले यति बेला फर्महरू लिएर आइरहेको छ। विशेष गरेर यो गोलो घरको अगाडिपट्टिको बाटोको ड्रेन जुन हिजो शनिबार व्यापक रूपमा श्रमदान मार्फत चाहिँ ड्रेनको जगको जुन चाहिँ पिसिसी ढलाइ गरिएको थियो जग खनेर हो, त्यहाँ वालको निमित्त चाहिँ ढलाइ गर्नको लागि अथवा वालको ढलाइ गर्नको लागि चाहिँ यो फर्म सेटिङ यति बेला यहाँ आइपुगेको छ दर्शक महानुभाव। र हिजोको कामको आउटपुट तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हिजो सोच्दै नसोचेको काम जब माथिसम्म गर्न हामी सफल भएका छौँ। सम्पूर्ण श्रमदाता सफल हुनुभएको छ। अत्यन्तै ठुलो काम भएको छ है त। यो घर कसको?
यो घर त
आहा, नौलो बस्ती बल्दै रहेछ है।
भल्लै छ।
है ल हेर्नुहोस् त, यस्ता आरसिसी घरहरू चट्टसँगले चाहिँ अब त यहाँ बन्न पनि थालेछ होइन।
हजुर,
भविष्य राम्रो भयो नि त होइन,
भविष्य उज्यालो भइगयो, उज्यालो मेरो
उज्यालो भयो। तपाईँको घर चाहिँ? ए, तपाईँको यो जग्गा पर्छ अगाडि?
यहाँ यो पर्छ
ए ल हेर्नुहोस् त। ल दाजु, अनि हेर्नुहोस् त, यस्तो राम्रो यता मान्छे आउने ठाउँ बनेको छ होइन।
एकदम। हजुर, यो त के भयो के भयो यहाँ त
ओहो, अब त यहाँनिर चटपटे बेचेर खाने ठाउँ पनि बन्यो क्या, अब जीविकोपार्जन हुन्छ हो कि होइन भन्नुहोस् त दाजु?
बन्यो नि, भइहाल्छ सबै हुन्छ एकदम।
हिजो यहाँ श्रमदाताहरू कति आएछन्? श्रमदान
त्यो थुप्रो थियो,
थुप्रै थियो है। अह, तपाईँ पनि खट्नुभयो?
खट्यौँ नि हामी त छोरी म बुहारी तिनजना खटिदियौँ हामी।
सबैजना खट्नुभयो। ओहो, खट्नु पऱ्यो नि त अगाडिपट्टि होइन।
खट्नु पऱ्यो नि।
कहाँ कहाँदेखि आएर चाहिँ काम तपाईँहरूको घर अगाडि ड्रेन बनाइराखेको छन् होइन।
अब यो उसले सरकारले गरेको भएदेखि पैसा उठाएर फुटको हिसाबले पैसा दिनु पर्थ्यो।
अहिले तपाईँहरूको लगानी छ?
छैन छैन, अनि
छैन होइन त? ल हेर्नुहोस् त, जति सक्दो अब मेयर साहबले यो काम गर्दै गरेको बेला सघाउनु पर्छ,
सघाउनु पऱ्यो, त्यति मात्रै हो।
किनभने हाम्रो घर अगाडि बाटो बन्दैछ।
हामी आफ्नो परिश्रम त हामीले गरेर राम्रो नि, परिश्रम जति गऱ्यो त्यति हामीलाई फाइदा राम्रो।
ओहो ओहो, अब त चट्ट यहाँ चाहिँ रोड बनेपछि यहाँ त टाइल लगाउने भन्ने खालको कुरा छ, चिटिक्कको टाइल होइन।
हजुर हजुर,
अनि अगाडिपट्टि यो गोलो घर, मान्छे पनि आउन थालेका छन् क्या
मान्छे भिड 4 बजीदेखि यहाँ त छुइरहेको हुन्छ,
यहाँ है?
भिड हुन्छ।
किन आउँछन् यहाँनिर, के हेर्न आउँछ?
यो गोलो घर हेर्न नै आएको अचम्मको घर, अचम्म थिएन, हामीले यसो सोचेको थिएन के भयो के भयो यहाँ,
अचम्मकै बन्यो यो। पहिला सोच्नु भएको थियो दाजु, सुरुमा बन्दाखेरि ए एउटा सामान्य घर बन्ने रहेछ भन्ने भयो होइन।
त्यस्तै थियो। अहिले त यो बनिसकेपछि के भयो के भयो, यो नेपालभरिकै सबभन्दा फर्स्ट हो।
ओहो, फर्स्ट हो तपाईँहरूकै घर आँगनमा बन्यो त्यो पनि।
फर्स्ट मेरै घर आएको
ओहो, भनेपछि खुसी हुनुहुन्छ?
खुसी, सबै खुसी छौँ एकदम, सबै खुसी।
खुसी हुनुहुन्छ। यहाँ सबै खुसी छन्। अब हिजोको दिनमा चाहिँ यो घर नबन्दाखेरि, पार्क बन्दाखेरि केही हुन्छ कि भन्ने थियो।
अलिकति केही हुन्छ कि भन्ने थियो, यो बनिसकेपछि त हामी ढुक्क एकदम
अहिले त यसले गर्दाखेरि पार्क पनि चल्न थाल्यो क्या
एकदम एकदम चलेछ अहिले।
हो? ओहो, अहिले पार्क पनि बन्यो तपाईँहरूको अगाडि, अनि यो पनि बन्यो होइन। यहाँ अब प्रहरी चौकी अनि स्वास्थ्य चौकी यहाँ छँदैछ होइन।
प्रहरी चौकी, अब त्यहाँ स्वास्थ्य चौकी।
के भो के भो है टेरिका, हाम्रो वडाध्यक्षज्यूले यो त खास त उता कहाँ जान आँटेको थियो रे, 4 नम्बरतिर यो
हजुर, 4 नम्बर हाम्रो वडा अध्यक्षले गरेर यता घुमाएर ल्याउनु हो।
है। मेयर साहबले न त उता दिइसक्नु भएको, अब जसले अब काम गर्न खोज्नुहुन्छ उहाँहरूलाई नै त अब हेर्ने हो नि होइन र, हो कि भन्नुहोस् त।
हजुर हो।
ल ओहो, साह्रो अचम्मको घर चाहिँ बनेछ यो, बडो अचम्म यसो हेर्दाखेरि पनि होइन।
हजुर।
यही हेर्नलाई मात्रै भए पनि 4 बजी त ओइरा आउँछन्,
ए आज 2 दिन भयो त्यो श्रमदानले गर्दाखेरि यहाँ भिड भयो नि त मान्छे।
भिड भयो।
अनि हिजो चाहिँ आयो नि त्यति।
हजुर
अब यो भोलि पर्सिदेखि सुरु हुन्छ सर यहाँ।
सुरु हुन्छ है। अझ यो पछि बाटो बनिसकेपछि त के होला।
के हो के हो जान्छ। बिहानदेखि
हिजो त नत्र भने त यहाँ त चलपल थिएन नि दाजु होइन, के थियो?
थिएन थिएन
तपाईँहरू यसो आउने जाने हुन्थ्यो होइन, नत्र भने चलपल त्यस्तो थिएन।
थिएन।
अहिले यसैले गर्दाखेरि चलपल पनि बढ्यो।
अहिले ठुलो घर बनिएपछि अनि कहाँ कहाँदेखि आउँछन्, कहाँ कहाँदेखि आउँछन्।
व्यापार बन्द पनि गर्न थालेको छ नि यता आउँदै,
अहिले निकैवटा दोकानहरू खोलेका छन् अहिले, खोल्न थाले।
खोल्न थाले, खोलिसके।
जति धेरै भयो त्यति चल्ती हुने त हो नि।
ओहो हो, ल अहिले त अब यो आरसिसी घर पनि मजाको बन्न थालेछ अगाडि है, बडो गजबको।
हजुर
ल अब व्यावसायिक हिसाबमा पनि यो ठाउँ राम्रो हुने देखियो है।
हुन्छ, राम्रो हुन्छ।
जीविकोपार्जन यसो चटपटै बेचेर भए पनि दुई चार पैसा आम्दानी गर्ने ठाउँ चाहिँ र थलो बन्यो।
कालो भन।
ल अब यहाँनिर हेर्नु न, अब यो बजेटकै काम गर्ने हो भने त यो समय लाग्थ्यो होला। ल
काखबाट त डर पो लाग्यो, म त प्लात्तै चिप्लो हो नि।
आयो नि राति पानी होइन आयो, तर यो सेट भइसकेको थियो नि, माथिबाट छोप्ने काम भएको थियो थिएन होइन,
आया थिएन, त्यतिकैमा खै केही पनि भएन, भइसकेको थियो
तर यो सेट भइसकेको थियो। ओहो ल
तर केही पनि गरेन पानी, केही पनि गरेन।
गरेन गरेन, किनभने यो अलरेडी सेट भइसकेको थियो, पछि झन् अझ राम्रो भयो पानी आएर त है।
अलरेडी। हजुर,
ल अनि यसरी तपाईँहरूकै घर आँगनमा पनि विकास हाम्रो मेयर साहबले ल्याइराख्नु भएको रहेछ। कस्तो लाग्छ हाम्रो हर्क साम्पाङ मेयर साहब?
एकदम गुड, राम्रो नै। हामीलाई यस्तो मेयर, हामीलाई मेयर देउताभन्दा हामीले भएको छ।
भनेपछि उहाँ राम्रो हुनुहुन्छ, काम गर्न खोजिराख्नु भएको छ, काम गरिराख्नु भएको छ।
एकदम एकदम राम्रो काम गरिरहनु भएको छ, जनतासँग भिजेर काम गर्नुहुन्छ।
हिजो तपाईँहरूसँगै भिजेर काम गर्नुभयो यहाँ
सँगै सँगसँगै सँगसँगै
सँगसँगै?
ढुङ्गा टिप्नु पनि सँगै, मसला बोक्नु सँगै, सबै सँगसँगै काम गर्नु।
काम गर्ने सबै मान्छे थुप्रो थियो।
ए भनेपछि हिजो तपाईँहरू सँगसँगै मेयर साहब काम गर्नुभयो।
हजुर,
अहिलेसम्म को को हुनुहुन्छ त्यस्तो गर्नु पऱ्यो भने? तपाईँ को कोसँग काम गर्नुभयो, को को मेयर साहब?
थुप्रैसँग अरू मेयरसँग हामीले गऱ्यौँ, गरेको थियो,
गर्नु भएन, त्यो मौकै मिलेन
मिलेन पनि, गरेन पनि अहिले।
कि तपाईँले नचाहेको?
होइन, मेयर साहेबहरू कोही आउनुहुन्न थियो, अहिले मेयर साहेब त घर घर आउनुहुन्छ।
सम्म देखिन्छ।
ल है यसो गर्नु, यसो गर्नु है भनेपछि लु सब मिलिदियो।
अहिलेको मेयर साहब चाहिँ घर घर आउनुहुन्छ,
हजुर, ए घर
पहिला चाहिँ आउनु हुँदैन, पहिला आउनु भएन मेयर साहबहरू,
कोही मेयरहरू खोइ आउनु भएन, आउनु भएन, जितेर गएपछि त्यो खोइ भेट्नु जाँदाखेरि मुस्किलै पर्थ्यो।
मुस्किलै पर्थ्यो है। अहिले चाहिँ तपाईँहरूले सँगसँगै श्रममै भेट्नुहुन्छ मेयर साहबलाई, समस्या राख्न नि सकियो,
एकदम सकिन्छ,
मेयर साहब यस्तो समस्या आयो के गर्ने भनेर भन्न सकियो।
आयो भनेपछि सकियो, गाह्रै थियो।
पहिला चाहिँ अलिक गाह्रो थिएछ है। ल मेयर साहब आइसकेपछि धेरै सहज भएको छ भन्ने खालको कुरा यति बेला दाजुले गरिराख्नु भएको छ। स्थानीय हुनुहुन्छ उहाँ चाहिँ, उहाँको घर चाहिँ अगाडिपट्टि रहेछ। अब पछि चट्टसँगले चाहिँ यता चाहिँ सटर निकालेर पसल थाप्ने चिटिकै बनाउनु पर्ने भयो।
हजुर,
के छ त प्लान?
जान्छ छ। अब अलिअलि अब जो गर्नु पऱ्यो जो गर्नु पऱ्यो नि।
यही छ होइन, पैसाकै कुरा आउँछ।
हजुर,
ओहो पैसाकै कुरा आउँछ है। ल ल दर्शक महानुभाव हुन्छ दाजु, दाजुको नाम चाहिँ नगेन्द्र के?
हुन्छ। नगेन्द्र साई।
नगेन्द्र साई हुनुहुन्छ दर्शक महानुभाव।
विशेष गरी यहाँको स्थानीय होइन, साई कहाँबाट आइपुग्नु भयो यहाँ? तपाईँको पुर्खौली थलो कहाँ?
पुर्खौली थलो त कता हो, बाउ हाम्रो बाउहरू चाहिँ भोटेदेखि।
यहाँ कति घर हुनुहुन्छ तपाईँहरू साई?
हजुर, यहाँ 4-5 घर छ
4-5 घर। तपाईँहरूको दाजुभाइ नै हो साई?
दाजुभाइ।
ए ल, दर्शक महानुभाव, यति बेला हामी यो गोलो घरको अगाडिपट्टि आइपुगेका छौँ। विशेष गरेर हिजो यहाँ व्यापक रूपमा श्रमदान भइराखेको थियो। आज के हुँदैछ त, कस्तो छ त यहाँको स्थानीयहरूको प्रतिक्रिया पनि लिउँ भन्ने हिसाबले चाहिँ यति बेला म आइपुगेको छु। बडा बडा बडेमान घरहरू यति बेला निर्माण भइराखेको छ र भोलि अथवा पर्सि अथवा शनिबारको दिन यहाँ चाहिँ वाल लगाउनका निमित्त चाहिँ नि कङ्क्रिट वालको लागि सायद होला अथवा प्लम कङ्क्रिट वाल के लाग्छ होइन, त्यसको लागि चाहिँ यति बेला फर्मा पनि आइसकेको छ दर्शक महानुभाव। र हिजो भएको कामको प्रगति धेरैजना मानिस हुँदाखेरि श्रमदाता हुँदा त खास हामीले चाहिँ
त्यसै पाइना पनि तपाईँहरू हेर्न
मजाले देख्न पाइएन। अनि दाजु बुवा, तपाईँको घर चाहिँ
हजुर भाइ, मेरो यही हो, यही लाइन हो, अलिक माथि छ मेरो।
यही लाइनमा छ? ए, यो बाटोले भेट्छ नि?
खै भेट्छ भेट्छ भेट्न त, तर
भेट्छ। बनाउने कुरा छ नि त यो माथि पनि घर बाटो होइन,
खै 24 फुट मात्रै छ, त्यहाँ हुँदैन भन्ने कुरा गर्छन् अरे, के गर्ने त
14 फुटे बनाउने कुरा छ।
हो।
यो चाहिँ 24 फुटे,
यो
यो चाहिँ 24 फुटे, माथि चाहिँ 14 फुटे बनाउने कुरा छ।
यहाँ
अध्यक्षज्यूले भन्नुभएको है तपाईँहरूकै यहाँ वडा अध्यक्षज्यूले
20 फुटै भन्दैछ त होइन?
24 कि कति त्यस्तै 23 24 कतिको भनेको छ होइन। अनि के छ त यहाँनिर? अनि बुवा सडकहरू बनिँदै रहेछ
घर बनिँदैछ हजुर,
होइन? सडक बन्दै रहेछ।
बन्दैछ, मजाले बन्यो।
मेयर साहबले बनाउँदै हुनुहुँदो रहेछ
उस त्यहाँदेखि काटेर ल्याइकन उस हजुर।
है। अब केही समय पछाडि यो सडक बन्ने भयो
हजुर, मेरो ठुलो सहर हुने भयो, राम्रो हुने भयो, राम्रो राम्रो हुने भयो त टाढा जानु परेन रमित हेर्नलाई अब।
र त यहीँ मान्छे थुप्रो आउँछन् यहाँ।
थुप्रो थुप्रो थुप्रो। तर यहाँ पैसा चाहिँ दिएका छैन बिचरा है, अब पैसा चाहिँ लिन्छन्
पैसा लियो भने त फेरि आमदानी भयो नि त होइन?
होला, पैसा लिन्छन् होला।
न तपाईँहरूकै आमदानी भयो नि त, तपाईँहरूकै विकासको निमित्त
त्यहाँ ढोकामा बस्छन् होला, पैसा लिन्छन् होला हजुर।
पैसा लिन्छन् होला होइन? हेर्नुहोस् त, यो कसले बनायो खास त?
खै हजुर
यो कसले बनायो खास?
राईले अरे साङपाङ राईमा को देखेको छैन त।
को राई उहाँले बनाउनु भएको हो?
साङपाङ राई त बडो ठुलो मान्छे धनी पो रहेछ त हजुर।
उहाँ
बाबा साङपाङ राईले पो गरेको अरे त।
यो आम्मा
तब तपाईँलाई थाहा छैन? अब साङपाङ राईको चकचकी अरेको त।
थाहा अहिले
तब यो सबै साङपाङ राईको जम्मै जम्मै
उहाँले काम गर्नु हुँदो रहेछ।
अरे तब
उहाँले मेयर भयो होइन, उहाँ त मेयर हो नि त, धरानको मेयर साहब
साङपाङ राई ठुलो मान्छे पो साङपाङ है, झर्लाको मान्छे बस्नु साङपाङ राई।
उहाँ।
तर यसो अरे बचतका पैसा थुप्रो आउँछ त्यो राईको त, घरको 3000 4000 5000 आउँछ अरे
होइन, यो त सरकारी पैसा हो यो।
हो
हाम्रो मेयर साहब हर्क साम्पाङ, सुन्नु भएको छ हर्क साम्पाङ?
सुनेको
हो, उहाँ चाहिँ मेयर हुनुहुन्छ अनि उहाँले नै यो खालको बनाउनु पर्छ भनेर ल्याउनु भएको है।
हो।
अहिले थुप्रा मान्छे आउँछन्
थुप्रो आउँछन् हजुर, थुप्रो थुप्रो आउँछन्, ए थुप्रो आउँछन्, आएका आइछन्।
है। आहा, अहिले त उसो भएदेखि त
तर यहाँ चाहिँ पैसा चाहिँ दिएका छैन होला पस्दाखेरि, पैसा पछि लिन्छन् अलिक हामी लिँदैन, बुढाबुढीलाई के लिँदैन।
पैसा पछि लिन्छन्, पछि तपाईँलाई लिँदैनन्, के लिनु होइन?
ऊ अस्ति पस्छ बाजे पस्छ हेर रमेश भन्छ, ए हजुर आँखा मिल्छ किन लड्छु होला भनेको।
ए ए यहाँ त फेरि साँगो बनाउनु भएको रहेछ नि त नि।
त्यहाँ त बनाएको त हजुर भाइ, बनाएको वारपार गर्ने यहाँ मात्रै
आमा हो, ल अहिले वारी र पारी गर्नको लागि मुस्किल छ, तर अब केही दिन पछाडि बन्नेछ होइन। यो बाटो बनिसकेपछि उहाँले सधैँको लागि
ए यहाँ त वारिपारि गर्दैछन् परिवार।
सुख मिल्नेछ दर्शक महानुभाव। अहिले भने चाहिँ यहाँ साँगो बनाउनु भएको छ। ल, यो साँगो त
यहाँ त हिँड्दैछ,
गजबको बनाउनु भएको छ यो साँगो त।
चाहिँ आँखा नदेख्ने चाहिँ भाँचिँदैन
किन यो साँगो भाँचिँदैन?
अरे हो, यो त निकै कमजोर छ जस्तो छ त पुल त, तर निकै डरीमर्दो रहेछ, अलिक कमजोरी खालको रहेछ यो के अरे बटम चाहिँ। हिजो यहाँदेखि त अब सुरुमा त सम्भावना थिएन होला होइन,
सुरुमा त टेक्नै मिलेन, र पनि केटाकेटीले टेकिदिइहाले।
अलिकति टेकेछन्, तर यसले त्यत्रो समस्या नपुर्याउला होइन। अनि
कतिजनालाई इन्टरभ्यू दिनु लाज लाग्छ।
होइन, तपाईँको नाम चाहिँ?
मेरो नाम सपना विश्वकर्मा हो।
आम्मामा, घर त नि बडैमान बनाउनु भएको छ फेरि, यस्तो नक्कले घर बनाउनु भएको छ फेरि होइन।
अब आफ्नै घरमा छन् मिस्त्रीहरू, अरू लाउनु परेन।
ए निकै सजिलो हुने रहेछ है, आफ्नै घरमा मिस्त्री हुँदाखेरि त्यो ज्याला दिनु परेन।
लेबरहरू त परेन, लेबरहरू त लगायौँ। जेठाजु पनि छन्, जेठाजु दुई दाजुभाइ लागेर बनाएको।
ए ओहो, बडो के अरे बुट्टा भएको
बुट्टा त यो अझै हानेको छैन, जेठाजुले त राम्रो बुट्टा हान्नुहुन्छ।
है
धरानमा सबैभन्दा ठुलो अब जुस जस्तै पनि गर्नुहुन्छ।
मिस्त्री। ए ल यस्तो ढोकामा कस्तो राम्रो चिटिक्क पारेको छ नि, आहा,
कहाँ हो दाजु घर तपाईँको?
मेरो यतै हो।
घर
अनि घर अगाडि पनि टक्कसँगले चाहिँ सडक पनि बन्दै रहेछ है।
हजुर
हामी पनि यसो घुम्न आएको, यहाँ गोलो घर बनाएको छ अरे,
हुन्छ, घुम्नु नि गोलो घरमा झनै राम्रो छ।
गोलो घर बनाएको रहेछ होइन। यो कहिले बनाएको?
मेयर साहबले धेरै राम्रो गर्नुभयो हामीलाई त।
ए हाम्रो मेयर हर्क साम्पाङले, उहाँले?
हजुर हजुर।
ए अहिले त्यसो भए यहाँ चलपल पनि छ है क्या
ए श्रमदान छ यहाँ, हिजै गरेको श्रमदान, अब मङ्गलबार छ फेरि।
यहाँ?
हजुर त्यतिखेर आउनु नि, कति रमाइलो हुन्छ।
उसो भए हिजो शनिबार होइन त, हिजो तपाईँ पनि हुनुहुन्थ्यो,
हिजो शनिबार, अब मङ्गलबार। थियौँ त, रमाइलो भयो, नाच्दै गाउँदै काम गरियो।
रमाइलो भयो। आमा हो, बडो गजबको है धरान,
धरानमै हुनुहुन्छ भनेपछि आउनु न अनि श्रमदानमा,
धरानमा रमाइलो छ है।
रमाइलो छ धरानमा। मेयर साहबले जितिखन त झनै रमाइलो भएको छ, पानी ल्याइदिनु भएको छ।
पानी पनि आयो यहाँ, पानी पनि श्रमदानदेखि नै
पानी पनि होइन, मेयर साहबले जितेर पानी आएको यहाँ, नत्र त ऊ पारी पाखाबाट पानी बोकेर खानु पर्थ्यो।
यहाँ एकचोटि यहाँ श्रमदान भएको जस्तो पनि सुनेको थिएँ मैले, पछाडि पानीको पाइपमा
भएको पछाडि पानीको पाइपमा यहाँ एकचोटि भयो।
भयो।
अनि अस्ति हिजो अस्ति खोला जाली लगाउँदा फेरि श्रमदान, यो गोलो घर उ गर्नलाई बर्खामा पानी सानी आउँछ, फेरि जाली लगाएको।
ए ए भनेपछि अहिले यो बाटो पनि मेयर साहबले बनाउँदै हुनुहुन्छ, अनि तपाईँहरू सबै जुटेर बडो रमाइलो रहेछ अहिले होइन।
मेयर सबै रमाइलो छ, रमाइलो छ मेरो।
नपाउनुको मेयर पाउनु भएछ नि त तपाईँहरूले त
अब आउने चुनावमा पनि अब उहाँलाई नै अब जिताउनुपर्छ।
उहाँलाई नै।
पानी देऊ न ल दबाई खान।
भित्रै छ होला, खानु न।
यो कसको?
भनेपछि अर्को आउने चुनावमा पनि उहाँलाई नै दिने निदो गरिराख्नु भएको छ।
राम्रै छ। हजुर हजुर।
किन निदो गर्नुभयो त?
अब पानीको दुःख थियो, पानी खायौँ। अब फेरि आउने चुनावमा पनि जित्यो भने केही राम्रो गर्नुहुन्छ होला फेरि, अहिले पनि गरिरहनु भएको छ।
ओहो, गरिराख्नु। उहाँ आइसकेपछि नै यो गोलो घर पनि बनेको हो, उहाँले नै ल्याउनु भएको।
हो हजुर।
अहिले मान्छे पनि आउने रहेछन् होइन?
थोरै मान्छे थियो त हिजो, आमामा हिँड्ने बाटो पनि थिएन।
थिएन, जस्तो पर्यटकहरू पनि आउने रहेछ नि त होइन, यो गोलो घर हेर्न।
अनि के अरे श्रमदान पनि उहाँ गाईघाट कहाँ कहाँ कति टाढा टाढाबाट आउनुहुन्छ श्रमदानमा।
हजुर, रमाइलो हुन्छ यो श्रमदानमा, गलेको जस्तो अनुभव हुँदैन क्या?
हामी त नजिकै छौँ, रमाइलो हुँदैन हुँदैन, गलेको बेलामा त नाचिहाल्छौँ, गीत पनि हुन्छ, गाउँदै नाच्दै रमाइलो, धेरै धेरै रमाइलो हुन्छ। अब मङ्गलबार, अब आउने मङ्गलबार श्रमदान छ, तपाईँ पनि आउनु, त्यतिखेर त तपाईँले मजाले इन्टरभ्यू लिन सक्नुहुन्छ।
फेरि छ, फेरि छ भनेपछि टन्नै हुन्छ नि यहाँ।
टन्नै मान्छे हुन्छ। हिजो थोरै थियो मान्छेले, यत्तिकै यत्तिकै मैले कतिजनासँग बोल्नु,
धेरैसँग बोल्नुभयो, हेर्नु पनि हुन्छ, त्यो भिडियो हेर्नु पनि हुन्छ हो।
धेरै बोलेँ। हेर्छौँ, लाइक सब्सक्राइब गरिदिन्छौँ।
ओहो, ल हेर्नुहोस् है, सुनौलो मार्ग होइन त यो, सुनौलो नौलो, ए नौलो, सरी नौलो, नौलो बस्ती भनेर भनिन्छ त्यो है।
अहिले त नौलो बस्ती भन्ने, नौलो बस्ती धेरै रमाइलो, धेरै राम्रो, धेरै प्रगति भयो
हो दिदी,
हिजो त रमाइलो थियो,
हिजो। रमाइलो श्रमदानमा धेरै रमाइलो हुन्छ।
रमाइलो थियो है। ओहो, अनि पानीको अवस्था कस्तो छ दिदी? यहाँ त दिदीले भन्दै हुनुहुन्थ्यो पानी ठिक छ,
अहिले त राम्रै, अहिले त राम्रै छ।
ए यहाँ त 5 दिनमै आयो भने पनि पानी त अहिले दुःखै छैन, नत्र पानी पाखा ऊ त्यहाँ देख्नु भएको छ नि, त्यहाँ जान्थ्यौँ हामी डोको बोकेर पानी लिन।
उहाँ आइकन त हामीलाई दुःखै छैन। पहिला पहिला त्यस्तो दुःख थियो है।
होइन आन्टी, राति 4 बजे 3 बजे उठेर यत्रो यत्रो बटुकाले उगाउँदै पाउँथ्यो।
मेयर साहबलाई भोट दिने भनेको तपाईँलाई पानीकै लागि दिनुभयो होला नि त होइन?
हजुर, पानी नै खुवाउँछु भनेर खुवाउनु भयो।
उहाँले पानी नै खुवाउँछु भन्नुभयो, खुवाउनु भयो? बोली वचन बोलीको पक्का गर्नुभयो उहाँले?
पक्का गर्नुभयो, धेरै धेरै राम्रो गर्नुभयो हामीलाई।
हजुर हजुर, हो, हजुर हजुर।
अरूभन्दा नि पानी खान पाइहालेको छ।
ल दिदी, तपाईँको घर चाहिँ यहीँ कि अलि माथि
अलि यता
अगाडि छ
अगाडिपट्टि छ? त्यता त रोड बनिसक्यो नि होइन?
बनिसक्यो,
पहिला उतापट्टि राम्रो थियो होला, अहिले त यतापट्टि पो राम्रो भयो त
अहिले त यतैपट्टि राम्रो भयो।
यता पो राम्रो भयो अहिले अब।
होइन?
यतापट्टि राम्रो, यतै आउनु पर्ला अब।
पहिला चाहिँ उतापट्टि हुँदाखेरि त हाम्रोतिर रोड बनिसक्यो, आहा कति राम्रो होइन, हामीले त बन्दिलो ठाउँमा भन्दै बस्थ्यौँ होला।
अहिले त अब त यतै आउनु पर्ला,
अहिले त हेर्नुहोस् त यतापट्टि त,
यतै मेडिकल पनि नजिक भयो।
यता स्वास्थ्य चौकी पनि यहीँ, अब पछि अब प्रहरी चौकी पनि यहीँ नै हुन्छ होला, गोलो घर पनि यहीँ,
यहीँ गोलो घर पनि यतै अगाडि, यतै आउनु पर्ला अगाडि नै।
अनि पार्क पनि यतै।
यतै हाम्रो त केही छैन नि पछाडि त
तपाईँहरूको त अलि माथिबाट भित्ता बरु आयो भने
पहिरोले पो लैजाला जस्तो कुन दिन पुर्छ होला हामीलाई त।
हो, त्यस्तो त हुँदैन। तैपनि जस पहिला त माथिल्लोपट्टि राम्रो थियो, अहिले
धेरै रमाइलो लाग्यो। अहिले त झन् यहाँ त्यहाँभन्दा त यहाँ राम्रो यो गोलो घरले बहुभाषा अरे खै
अहिले त यता राम्रो नि।
बहुभाषिक पाठशाला भवन
भन्छन्, त्यो गर्ने अरे, त्यो त त्यति हामीलाई पनि जानकारी चाहिँ छैन।
त्यसले गर्दाखेरि अलिक चलपल बढ्यो
त्यसले एउटा यो भाइरलै भइहाल्यो, कसले युट्युबमा हालेको रहेछ यसरी नै तपाईँहरूसँग खै कुन नाम पनि आउँदैन, तर धेरै रमाइलो राम्रो यति राम्रो ठाउँ देखाएको थियो कि त्यतिखेर त यो लाइट साइट पनि केही पनि थिएन।
है, केही पनि थिएन। अहिले त लाइटहरू सबै जडन
अहिले त झन् राम्रो बनाएको छ सब, राति यति राम्रो देखिन्छ, राति त यति रमाइलो देखिन्छ।
यहाँ लाइटहरू पुरै जडन गरिएको रहेछ है
माथिबाट हेर्नुपर्छ झन् कस्तो दामी देखिन्छ ठाउँ।
यहाँ।
यता माथितिरबाट गएर हेर्नु त कति दामी देखिन्छ। एकचोटि भिडियो बनाउनु दिनुहुन्छ होला त।
भनेपछि मेयर हर्क साम्पाङलाई बाहिरबाट अथवा कोही कसैले चाहिँ गाली गरिराखेका हुन्छन् नि, हर्क साम्पाङले चाहिँ नि ढुङ्गा मात्रै बोक्यो भन्छन् नि, धोस्रे र फुस्रे भने चाहिँ काम त केही गरिराख्नु भएको रहेछ
भन्छन् होला कोही कोहीले, अब हामीले त भनेको छुइनँ। काम कति गरेको छ गरेको छ, नराम्रो त भन्ने उहाँलाई त केही हामीलाई उही छैन, राम्रो गरिदिनु भएको छ हामीलाई।
है। तर कति मान्छेले त एका दुई मान्छेले त भन्छन् नि
अब त्यो अब कुरा काट्नेहरूको त अब के लाग्छ र, गर्ने त गर्छ, खुट्टा त तान्ने नै हुन्छ, राम्रो गर्नेको त खुट्टा त अवश्य तान्नेहरू त हुन्छन् नै।
है, जति नै राम्रो मान्छेको नै कुरा काट्ने हुन्छ भने जस्तो है, तान्ने हुन्छन् है।
हामीलाई त राम्रै छ।
भनेपछि जसरी बाहिर हामी सुन्छौँ हर्क साम्पाङले केही गरेन भन्ने जुन सुन्छौँ नि, त्यो चाहिँ होइन रहेछ,
त्यस्तो त भनेको पनि छैन होला हौ कुनै युट्युबमा त, खासै कुनै कुनैले त भने पनि होला कि, तर त्यस्तो भन्ने त आएको छैनन्।
आएको छैन है,
यो धरान 16मा त कसैले पनि उहाँलाई नराम्रो त भनेको छैन।
कसैले नै भन्दैन भन्दैन। अब यो हिजोको दिनमा त्यो त पिछडिएको गाउँ हो नि त होइन, नौलो बस्ती भनेको चाहिँ यहाँ हिजो कोही आउँदैन थियो तपाईँहरू बाहेक।
हजुर हो, पछाडिकै हो, ठिक भन्नु, कोही पनि आउँदैन। अह
अहिले भनेको यहाँनिर तपाईँको झापा
यहाँदेखि त हिजो त यस्तो थियो, हिजो गाईघाटबाट आएको नि बस, बसमा हिजो
झन् गाईघाटदेखि पनि हेर्नुहोस् त, के भन्नुहुन्छ पर्यटकहरू यसो घुम्न आउनेहरूले यताउति तपाईँहरूलाई कसै कसै त
घुम्न भन्नाले ओपनिङ भएको छैन यहाँ अहिले,
कसै कसैले त सोध्छ हुनु होला नि तपाईँहरूलाई यसो।
होइन कसैले पनि सोधेको छैन। अनि अब यहाँ घुम्न आउनेहरूले अहिले ओपनिङ भएको छैन, चारैतिर लाइटहरूको काम हुँदैछ, त्यही कारणले अहिले बन्द छ। र पनि मान्दैनन् घुम्नेहरू त, पछाडिबाट गएर पनि फोटो खिचेर लगेर हिँड्छ।
बन्द मान्दैनन् है, लगेर जान्छन् है,
त्यो भित्र छिर्न नपाए पनि बाहिरबाट फोटो खिचेर लगेको हालेका हुन्छन्।
खिचेर लान्छन्। आइहाल्यौँ अब खिचेर त लैजाउँ न भन्छन्।
बाहिरकै भए पनि फोटो खिचेर हालेको हुन्छन्।
अहिले यताउति पसलहरू पनि थाप्न थाल्नु भएको छ क्या हो?
पसल यो भर्खरै हो, तर राम्रै बिक्री हुन्छ होला।
यो कसको पसल हो?
यो अब भाडामा दिएको छ, हाम्रै हो हुन त।
ए ए ए ए ए ल हेर्नुहोस् त, व्यापार व्यवसाय पनि अलिअलि हुन थालेछ है,
अब नानी सानो छ मेरो, भ्याउँदिनँ, अनि यहाँ बहिनीहरूले गर्छन्। बढी नै हुन्छ नि बिहान पानी, झन् यो श्रमदानको दिन त झन् बिक्री हुन्छ।
झन् हुन्छ है, ओहो
हिजो त पुरा बिग्री भयो।
हिजो त श्रमदानमा त धेरै नै हुन्छ नि।
धेरै नै हुन्छ है। आहा
जे होस् राम्रो, हाम्रो अगाडि बाटो आइदियो, यो नै राम्रो भयो हामीलाई।
हिजोको दिनमा त यो बाटो नबन्दा अलिकति अस्तव्यस्त जस्तो थियो होइन, अब त बाटो पनि बन्ने भयो।
अहिले त अब बाटो पनि बन्ने भयो, खै टाली लाउने भन्ने कुरा गर्छन्, अब के लाग्छ।
अब मेयर साहबले सुरु गरिसक्नुभयो, सुरु गरेपछि उहाँले चाहिँ अहिलेसम्म कुनै काम पनि सुरु गरेर अपुरो छोडेको छैन भन्ने रेकर्ड हामीले पाएको छैन।
यो त अब गरिसकेर सकिन्छ। अब अपुरो छोड्नु भएको छैन, छोड्नु भएको छैन, छोड्नु भएको छैन, गर्नुहुन्छ, क्लियरै गरेर गर्नुहुन्छ।
सायद मलाई है बोलीको पक्का पनि भन्छन् नि त
अब भोलिको पक्का हुनुहुन्छ।
है। तपाईँहरूसँग नाच्दै हिजो काम गर्नु,
नाच्दै गाउँदै आफ्नैमा व्यस्त हुनुहुन्छ।
उहाँहरू पनि तपाईँहरू जस्तै हुनुहुँदो रहेछ है।
दाइ अनि तपाईँ पनि 16 कति नम्बर?
एकछिनमा भन्नु होला। ल हुन्छ हुन्छ, ल तपाईँको नाम, ल तपाईँको नाम भन्नु न।
भयो त अब मेरो काम छ माथि भाँडा मोल्नु। मेरो नाम सपना विश्वकर्मा हो।
ए दिदीको नाम?
मेरो कमला राई हो।
कमला राई होइन, यहाँको स्थानीय हुनुहुन्छ है त। हवस्, धेरै धेरै धन्यवाद। यसो हामी पनि घुम्न आएको है।